अनि आधी घन्टापछि चाहिँ यो एकदम राम्रो हुन्छ। त्यहाँपछि चाहिँ अब सेलरोटी बनाइने हुन्छ यो, होइन। अब हामी चाहिँ आज सेलरोटी नबनाउने, गिलो रोटी बनाउने। यो ठुलो भएछ है।
ठुलो चाहिँ मलाई
त्यो भयो के है?
ठुलो खान मजा आउँछ।
हो।
वा, कति मजाको भयो।
अनि त्यो हो, त्यहाँ जस्तो त्यत्रै भयो त। खतरा रहेछ त यो त झन्। यो स्पेसल भएर फर्काउँछ। सट्टै यसलाई चाहिँ गाह्रो छ हौ, ठिक छ। फर्काउनु कसरी फर्काउने, होइन? ल, यस्तो गरेर। वाउ! यहाँ चाहिँ तरकारी है, आलु अनि पर्पल कलरको ब्रिन्जल भेन्डा रहेको छ यता है।
बब्बाल।
यो सानो भयो, यो जिराको धुलो, होइन? यता नि छ, यता हेर्नु। अनि सबैजनालाई यत्रो भएको छ, धेरै भएको छैन। अब चाहिँ यससँग खान्छु साथीहरू, हेर्दै गर्नु होला। खाने अब ल है साथीहरू, खाउँ। कति धेरै छ हौ रोटी त।
म खाएँ।
बारीमा। प्रायः त मेरै टाउकोमा रहेछ यार है। औँला। के होला भने यसरी औँला पनि नाचिरहेको कि खाने किन औँला हाल्ला नि यसरी?
म खाने पुरा यस्तो।
हेलो हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। साथीहरू, I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ हामी खाजा के खाऊँ भइरहेको थिएँ। अनि मैले सोचेँ कि होइन, आज चाहिँ गिलो रोटी बनाएर खानु पर्ला सोचेर अघि चामल भिजाएर राखेको थियो। अनि अहिले चाहिँ चामल भिजाएको चामललाई चाहिँ मिक्सरमा ब्लेन्ड गरेर यतिको ब्याटर बनाइसकेँ। यसलाई चाहिँ म यसरी एकछिन राम्रोसँग चलाएर आधी घन्टा चाहिँ छोपिराख्छु, किनभने हामीलाई दिउँसोको खाजाको लागि हो यो, जति पनि टाइम छ। त्यही भएर आधी घन्टा जति चाहिँ हामी यसलाई म छोपिराख्छु। अनि आधी घन्टापछि चाहिँ यो एकदम राम्रो हुन्छ। त्यहाँपछि चाहिँ अब सेलरोटी बनाइने हुन्छ यो, होइन। अब हामी चाहिँ आज सेलरोटी नबनाउने, गिलो रोटी बनाउने। यसलाई नै गिलो रोटी यस्तरी राखेर यस्तरी टाइपको गिलो रोटी बनाएर खाने भनेर मैले यो बनाएको छु। साथीहरू हेर्दै गर्नुहोला, हेरेर इन्जोय लिनुहोला है त। भिडियोलाई चाहिँ फुल वाच गर्नुहोला। ल, मैले अघि मुछिराखेको होइन, यतिको भएछ। अब चाहिँ बनाउँछु ल, हेर्दै गर्नुहोला। कस्तो मजाको भएको कि, नरम छ कि, कस्तो सफ्ट। यसलाई चाहिँ एकछिन यस्तो पाक्न दिने एक साइडमा, अनि त्यहाँपछि हल्का चिप्लो होइन है, फर्काउन टाँस्दैन कि। अझै छोप्यो भने छिटो राम्रो हुन्थ्यो, मैले चाहिँ छोपेन। यति भएपछि अर्को साइड अब फर्काउनु यस्तो सलक्क। वाउ, कस्तो मजाको है, हेरिराख, सिकिराख है। अनि पछि खाजा बनाएर काम लाग्छ, खाजा बनाएर खाँदाखेरि होइन।
वा, यो चाहिँ खाम खाम लाग्ने भयो त रोटी त।
खान्छ नि हौ, यस्तरी बनाएर खाने। ल, यो पाक्यो है, अब यस्तो गर्ने, टक्क यसरी गरेर यसरी राख्ने हो क्या। वाउ, यस्तो गर्ने होइन, सलक्क यसरी यो हातले सँगै बनाइदिने। यो चाहिँ माथि काट्नु भयो यार। कस्तो मजाको है, यस्तो यस्तो टाइपको मलाई एकदम राम्रो लाग्छ।
आज डल्लो खानुपर्छ गिलो रोटी त।
खाने हो नि खाजा। त्यसमा पकाएर आलु र अब पकाएको आलुको ब्रिन्जल हालेको छ। अनि त्यसलाई चाहिँ मजाले ग्रेभी टाइपको बनाउने अनि खाने। खाजै छ आज हाम्रो, अनि खाजा भन्छ हाम्रो फेरि स्कुलबाट पक्लाएर आएको हुन्छ। कस्तो मजाले होइन, एउटा नसाँचो सलक सलक म किन्न पछि ल, अनि म खान्छु ल, म पछि गाडी गइरहेको यहाँनिर पाक्यो होइन।
हामीले कति राम्रो
यो ठुलो भएछ है।
ठुलो चाहिँ मलाई आँटेको।
अब लास्टको है साथीहरू, यो लास्टको है साथीहरू, ठुलै भयो लास्टको त है। त्यो भयो के है?
ठुलो खान मजा आउँछ।
हो।
वा, कति मजाको भयो।
अनि त्यो हो, त्यहाँ जस्तो त्यत्रै भयो त।
खतरा रहेछ त यो त झन्, यो स्पेसल भएर झन् है।
लास्टको।
दामी भयो त है। है वाउ, हाम्रो त कस्तो मजाको भएको त यो त झन् लास्टको भएर होला नि।
वा कति मजा।
यति गरेर फर्काउँछ सट्ट, यसलाई चाहिँ गाह्रो छ हौ, ठिक छ फर्काउनु, कसरी फर्काउने होइन। ल यस्तो गरेर वाउ दामी भएको है, कस्तो मजाले फर्केको हाम्रो।
ल।
हेर्नु न, यता नि यति धेरै बनिसक्यो, अनि यता नि यति धेरै बनिसक्यो साथीहरू, दुई थाल बनिसकेको छ क्या हाम्रो होइन।
वा।
कस्तो मजाले भएको है, पाक्यो यो पनि। अब यो कस्तो मजाको होइन है।
कति मजाको भएको वा।
ल भयो, यतिखेर गिलो रोटी चाहिँ बनाइभ्यायो। अब यसको लागि तरकारी। अब ल साथीहरू, उता चाहिँ अब गिलो रोटी भइसक्यो, त्यसको लागि तरकारीसँग खानको लागि मैले आलु काटिसकेँ यता। त्यहाँपछि यहाँ अब होइन पर्पल कलरको भेन्डा काट्न लगाइरहेको छु, यहाँ टमाटो होइन। ल साथीहरू, अनि यता हाम्रो तरकारीको लागि चाहिँ आज तरकारी है आलु अनि पर्पल कलरको ब्रिन्जल भेन्डा रहेको छ। यता तरकारीको लागि टमाटो र प्याज भइसक्यो। ल अब चाहिँ यसलाई पकाउनु पर्यो। मेथी फुटाएँ तरकारीको लागि। अनि त्यहाँ पछि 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 ब्राउन कलरको भएपछि, प्याज यतिको भएपछि म चाहिँ आलु हालेँ है। ल आलु, अनि म चाहिँ आलु र भेन्डा पाक्नु चाहिँ अलिक टाइम लाग्छ नि त, सेम सेम टाइम, त्यही भएर म सँगसँगै जस्तो हाल्छु यो दुईजना, यो पनि सँगसँगै हाल्छु होइन। यसलाई एकछिन यस्तो राम्रोसँग पाकेपछि होइन, अलिकति
बब्बाल।
यो खुर्सानी भयो, यो धुलो जिराको धुलो होइन। ल साथीहरू, आज हाम्रो अनि गिलो रोटी खाने भनेको आज चाहिँ हामीले भनेको जस्तो चाहिँ भएन है, किनभने दिउँसोको खाजाको लागि तयारी गरेको थिएँ मैले खासमा। अनि अब दिउँसो फेरि मेरो बाहिरै काम पऱ्यो, अनि बाबुहरू नानी बाबुहरू भन्दा म ढिला आइपुगेँ घर, अनि बनाउने मै हो। अनि त्यहीलाई नै बेलुका हामी खानाको रूपमा अब खान्छौँ होइन, किन खेर फाल्नु। अनि अब हाम्रो घरमा चाहिँ भातै खानुपर्छ होइन, साँझ भन्ने चाहिँ छैन कोही पनि, जे खाँदा पनि ओके भन्ने टाइपको छ सबैजना। यता नि छ, यता हेर्नु, अनि सबैजनालाई यत्रो भएको छ, धेरै भएको छैन। अब चाहिँ यहीसँग खान्छु साथीहरू, हेर्दै गर्नु होला। कस्तो मजाको देखेको है, हेर्नु न, सुजी भयो नि त, अनि सुजी र अनि त्यहाँपछि चामललाई चाहिँ मिक्सरमा उस भएर कसो भएर होइन, कस्तो मजाको देखेको, दामी देख्यो है। खाने हो अब। ल है साथीहरू खाउँ, कति धेरै छ हौ रोटी त, एउटै साइजको छ है, एउटै साइजको खान्छौँ अब हामी। ल साथीहरू, हामीले टकटक्क हालिसक्यौँ होइन, कस्तो डढेको जस्तो देखेको यहाँ। अनि हेर्नु है, मेरो दुइटा बाबुहरूले चाहिँ यता त्यो भ्यान्डा परेको चाहिँ खाँदैन कि, त्यही भएर यिनीहरूको लागि चाहिँ छानेर आलु मात्रै राखेको छु। हाम्रो लागि चाहिँ खान्छौँ हामी त मजाले होइन। लु हेर्नुहोस्, हामी पाँचजनालाई साथीहरू, यो अरू फ्यामिलीहरू पनि हुनुहुन्छ, हामी पाँचजनाको लागि रेडी खाना। तिमी कुन खाने?
म यो खाने।
कुन? देखाउ देखाउ। आया नि ल ल आज त हामी त अब साथीहरू दिउँसो भनेको दिउँसोबाट नि भन्दा भन्दै राति यतिखेर भयो। अनि
ठ्याक्कै साँझको खाना भयो।
हो कि है, ढिला भयो, केही छैन, हामी खान्छौँ। ल साथीहरू, आज चाहिँ हामी जहिले नै उता किचनमै बनाउँथेँ भ्लग होइन, किचनमा बनाउँथेँ भिडियो। आज चाहिँ अब सानो बाबुहरू पनि छ त्यता, त्यही भएर हामी यता आएर आमा छोरी ल खाऊँ न खाऊँ त।
म खाएँ है, ल चेस।
तरकारी कस्तो छ?
बब्बाल।
मिठो छ है। आज भनेको जस्तो केही नभएको क्या, दिउँसो नै अन्त जानु पऱ्यो, आएर पनि फेरि ढिलो भयो।
केही हुँदैन, के हुँदैन, साँझको खाना भइजान्छ।
किन खुर्सानी टोक्ने हो?
अँ छ।
डल्ले खुर्सानी छ
छ कहाँ कहाँ
बारीमा।
भन्नु न।
उसले पिरै भएन भने त त्यो के खुर्सानी होइन?
उनीहरूले ठ्याक्क होइन, पिरो भयो भने खानुहुन्छ।
यहाँ है नभए चम्चा खान म
मैले हातै खाएँ।
गिलो रोटीसँग तरकारी मिल्दैन कि आन्टी भन्दै थियो त। कस्तो लाग्यो? मिल्यो?
मिल्नेछ। सुपर कम्बिनेसन। मुख भने पनि मिल्दैन। Super combination.
पिरो रहेछ त, तिम्रो भएन? पिरो भएन?
त्यति होइन।
दिदी कहाँ गएको?
के भन्यो त?
कसले? चाहिँ चामलको पिठोको त अब पुरी बनाउन मिलेन नि त, बनाउनु भनेको यो गिलो रोटी हो कि त भने अब सेलरोटी हो नि त। अनि अब त्यही भएर हामी के को खाएको थाहा छ? यो के को हो? चामलको पिठोको हो क्या। आँटाको उसहरूको भएको भए हामी सुक्खा रोटी र पुरी नै बनाउँथ्यौँ नि त। अनि कहिले कहिले चाहिँ यसको स्वाद पनि खान मन लाग्छ कि, त्यही भएर।
चामलको रोटी चाहिँ डल्लै मिठो हुन्छ।
मिठो हुन्छ क्या। प्रायः त मेरै टाउकोमा रहेछ यार है। होइन नि त। अनि आज
त्यो चामल।
तिमीले एउटा डलेको चाहिँ सक्यो सक्यो। कस्तो खाएको त यार, म जिरो हो। मेरो डल्ले खान्छु भनेको छ।
कति?
अब नखाऊ पो, नखाऊ, धेरै हुन्छ।
पिरो।
दिउँसोको लागि खाजा भनेर बनाएको चिज होइन, आज बेलुका खाइयो। तिम्रो औँला के होला भने यसरी औँला पनि नाचिरहेको कि खाने खाना किन औँला हाल्ला नि यसरी?
म खाने पुरा यस्तो यस्तो गरिरहेको।
यस्तो गरेर रहेछ। अनि म त यसरी यसरी हेरेर भिडियो हेरेर यसरी हेरेको त त्यो औँला नाचिरहेको कि मलाई हाँसो लाग्यो है, धेरै हाँस्यो। ल आज धेरै थकाइ पनि लाग्यो किनभने बाहिर काम परेर गइयो है। साँझ आएर झ्याउ नमानिकन होइन, बेलुका नै झ्याउ माने भए त यो फाल्नुभन्दा अरू केही उपाय हुन्थेन। झ्याउ नलाइकन बनाएर खाइयो। अनि तर नानी बाबुहरूले पनि सबैजनाले मिठो मानेर खाइयो। नानीले पनि मिठै छ भन्यो होइन, मिठै छ नि। यस्तै भयो। धन्यवाद हजुरहरूलाई होइन, यतिसम्म हेरेर साथ दिनुभएको लागि thank you so much भन्दै अब हामी छुट्टिन्छौँ है। सक्यो ल, अब छुट्टिन्छौँ।
हुन्छ त।
अब उताको टोलीहरू पनि खाँदैछ हाम्रो होइन। ल साथीहरू, यस्तै भयो हाम्रो आजको भिडियो। कस्तो लाग्यो हजुरहरूलाई है? त्यस्तै भयो, अलिकति चाहिँ कस्तो के नमिले के नमिलेको भएको छ होइन, मिलाएर हेरिदिनु होला होइन, त्यही हो। हस् त, भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद है। हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्दै आज हामी छुट्टिन्छौँ। हस् त, बाई बाई।